अन्तर्राष्ट्रिय स्तरमा आज बालेनको चर्चा भइरहेछ।
एउटा भिजन भएको मानिस हुन् भन्ने कुरा बालेन शाहमा देखियो।
Our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities. So what we believe is the power, the economy, the job opportunity all over the country should be balanced. A single city should not gain all the power, all the economy, so that people come all over the country come to the single city.
बसाइसराई रोकेर मात्रै हुँदैन, बसाइसराई रोक्नको लागि ती मान्छेलाई जहाँ जन्मेको ती उनीहरूलाई रोजगारको अवसरहरू दिलाउने गरी वातावरण सिर्जना गर्नुपर्छ भन्दैछन्। यो त एकदम महान कुरा हो नि। त्यसले गर्दा के देखिन्छ भने बालेनले केही गर्छन् कि भन्ने छ।
साँच्ची नै राष्ट्रिय हिरो नै हुन्।
हो नि, तपाईँले हेर्नु घुस कसले खाएन होला जनप्रतिनिधि सम्झिन्छ, यसो बित्तिकै कि हर्क सम्पाङ देखिन्छ कि बालेन देखिन्छ, अरू सम्झिन्छ?
84 उनी हुन् प्रधानमन्त्री।
3 पुस्ता पछाडि गएर कतै हाम्रो करिकुलमहरूमा बालेन शाहका सुधारहरू भनेर आउन सक्ने भयो। जीवी राई कहाँ छ, लोकेसन ट्रेस भइसक्यो भनेर, त्यो गोपनीयता होइन। लोकेसन ट्रेस भइसक्यो त्यहाँबाट भाग भनेको हो नि त उसलाई त, ऊ भागिसक्यो अरे त्यहाँबाट। अब फेरि हेर्नुहोस्, जो गृहमन्त्री हो, जो उप प्रधानमन्त्री भएको, त्यो पदको कारणले तपाईँको गरेको, नत्र तपाईँलाई कसले पुछ्थ्यो? तपाईँ किन हामीले चर्चा गर्नु पर्थ्यो? किन तपाईँलाई तपाईँको गल्ती कमजोरीलाई औँला देखाउनु पर्थ्यो? त्यहाँबाट निक्लिने उपाय छ। बालेनले चाहिँ गरिरहेको रहेछ नै भन्ने कुरा त्यो भाषणबाट देखियो। किन उसले के भने बाहिरबाट आउनेहरूलाई पनि हामीले सिप सिकाएर पठाउँदैछौँ। नेपालप्रतिको जुन नकारात्मक भावना थियो नि विदेशीहरूको, त्यसलाई वास गरिदियो। पर्यटक कबाडी हेर्न थोरै आउँछ, अनि कबाडी काहीँ पर्यटक घुम्ने ठाउँमा कबाडी राखेर हुन्छ?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ डाक्टर विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
बालेनको चर्चा नेपालमा जब बालेन अन्तर्राष्ट्रिय मञ्चमा बोल्न थाले, अन्तर्राष्ट्रिय स्तरमै आज बालेनको चर्चा भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
नेपालीहरू भिखमङ्गा जस्तो ठान्थे विदेशीहरूले, हाम्रो यहाँ यस्तो ऊ छ, यस्तो छ, हामीलाई यति चाहियो भनेर भन्थे। तर त्यो हामी आफ्नै कारणले भएका रहेछौँ। तपाईँले हामी आफ्नै कारणले त्यस्तो भएका रहेछौँ। र जुन गरिबी भयो, के अरे होमलेस पिपुलहरू भए भन्ने कुरा छ बढी यहाँ भनेर। होमलेस पिपुल त यहाँ कोही छैन, काहीँ न काहीँ त घर छ। बसाइँ सराइको कारणले मात्र यहाँ चाहिँ काठमाडौँमा छैन, तर काहीँ न काहीँ उनीहरूको पुर्ख्यौली सम्पत्ति, किन पुर्ख्यौली सम्पत्ति राख्ने पाउने चलन थियो नि त। पुर्ख्यौ हाम्रो नेपालमा के कानुन छ भनेदेखि 18 वर्ष पुगेपछि विदेशमा बाबुआमाको सम्पत्ति लिन पाउँदैनन् कतिपय देशहरूमा, तर नेपाल अथवा दक्षिण एसियामा चाहिँ बाबुआमाको सम्पत्ति लिन पाउँछन्। जहाँ बाबुआमाको सम्पत्ति लिन पाएको हुन्छ त्यसको काहीँ न काहीँ पुरानो घर, पुरानो थाकथलो हुन्छ। त्यसले ऊ चाहिँ होमलेस त हुँदै भएन, तर ऊ चाहिँ अब सङ्घर्ष गर्नलाई सहर पसेको अवसर खोज्न आएको न हो। त्यसो भएकोले ऊ यहाँनिर हेर्दाखेरि रेकर्डमा हेर्दा यहाँ तत्काल हेर्दा देखिन्छ, तर उसको नागरिकता ठेगाना गएर त्यहाँनिर उसको के छ भन्दाखेरि उसको केही न केही त्यहाँ हुन्छ, जुन कुरा चाहिँ पश्चिमा देशहरूमा प्रायः त्यस्तो हुँदैन फेरि। त्यसैले हामी होमलेस पिपुलहरू छैनौँ, केही अपवादहरू होलान् भन्ने कुरा त हामी पनि भन्छौँ, छन्। मैले त्यस्तो घटनाहरू एक दुईवटा देखेको छु। तर समग्रमा हेर्दाखेरि बालेनजीको जुन इन्टरभ्यू छ नि, त्यो इन्टरभ्यूले नेपालप्रतिको जुन नकारात्मक भावना थियो नि विदेशीहरूको, त्यसलाई वास गरिदियो र हामी आफै सक्षम छौँ हाम्रो गर्न पनि उसले भनिदिए। त्यसको लागि प्रधानमन्त्रीले जुन रोल खेल्नु पर्ने देशभरि विकास गर्नलाई प्रधानमन्त्रीले गरिरहेका छैनन्, बालेनले चाहिँ गरिरहेको रहेछ नै भन्ने कुरा त्यो भाषणबाट देखियो। किन उसले के भने बाहिरबाट आउनेहरूलाई पनि हामीले सिप सिकाएर पठाउँदैछौँ, उनीहरूको चाहना अनुसार सिप सिकाउन हामी त्यो सिपको कार्यक्रमै गरिरहेछौँ। शिक्षामा, स्वास्थ्यमा, उद्यमशील बनाउने कुरामा हामी अगाडि बढिरहेको छौँ। र उनीहरूको हाम्रो सबभन्दा पिर हामीलाई कहाँ छ भनेदेखि हाम्रो संस्कृति, रीतिरिवाज, परम्परा मासिने हो कि बसाइँ सराईले मासिरहेको छ। त्यसैले काठमाडौँ मात्रै, सेन्ट्रल उसमा मात्रै अवसरहरू होइन, अवसरहरू सबै नयाँ सिटीहरूमा पनि दिनुपर्छ, जसले गर्दा मान्छे बसाइँ सर्दैनन्। बसाइँ नसरेपछि के हुन्छ भनेदेखि उनीहरूको रीतिरिवाज, भाषा, संस्कृति संरक्षित भएर बस्छ। हाम्रो यहाँनिर धेरै किसिमको भाषाभाषीहरू छौँ, धेरै रीतिरिवाजहरू छ, संस्कृति परम्पराहरू छ। त्यही हेर्नलाई विदेशी पर्यटक यहाँ वार वार आउन सक्छन्। तर हामी सबै केन्द्रीकृत भएर काठमाडौँमा आइदियो भने, सहर पसिदियो भने त्यो रीतिरिवाज, त्यो संस्कृति हराएर जान्छ। त्यो हराउँछ कि भन्ने चिन्ता गरेर बसाइँ सराईलाई कम गर्ने प्रयासहरू गरियो भने होमलेसको समस्या त हुँदै हुँदैन।
अरू धेरै कुराबाट मुक्ति पाइन्छ भन्ने किसिमले एङ्गलले जुन बोलिदिए, भिजनसहित बोलिदिए क्या, एउटा भिजन भएको मानिस हुन् भन्ने कुरा बालेन शाहमा देखियो। बालेन शाहलाई त जयस्थिति मल्लकोसँग तुलना गर्न थाले मान्छेहरूले। जस्तै हामीले भविष्यमा हाम्रो पुस्ताले 3 पुस्ता पछाडि गएर अहिले हामी के गर्छौँ, जयस्थिति मल्लका सुधारहरू भनेर पढिरहेछौँ नि, 3 पुस्ता पछाडि गएर कतै हाम्रो करिकुलमहरूमा बालेन शाहका सुधारहरू भनेर आउन सक्ने भयो। त्यतिखेर पढ्दाखेरि यो अहिले जुन तपाईँले विश्वको मञ्चमा गएर जुन उनले भाषण गरेका छन्, यसका पनि इक्जाम्पलहरू पुस्तक लेख्नेहरूले पक्कै पनि लेख्लान्। तर अब बालेनजीले के गर्नु पर्यो भनेदेखि यी कुराहरूलाई, सपनालाई व्यवहारमा उतार्नको लागि राजनैतिक पार्टी चाहिँ चाहिन्छ फेरि। अब राजनैतिक पार्टी गठन गर्नतर्फ लाग्नुपर्ने म देख्दैछु।
बालेनले जसरी नेपालमा मात्रै समस्या होइन कि विदेशमा अमेरिकामा पनि यदि गाउँहरू खाली हुने र सहरमा मात्रै मान्छे केन्द्रित हुने हो भने त्यहाँ पनि समस्या आउँछ, त्यहाँ पनि होमलेस समस्या आउँछ, जबलेसको समस्या आउला। त्यही भएर यो समस्या नेपालको मात्रै होइन, अमेरिकामा पनि समस्या छ। गाउँहरू खाली छन्, सहरमा चापभन्दा बढी व्यक्तिहरू छन्। हामीमा बरु त्यति धेरै समस्या छैन भनेर टार्गेट गर्नुहुन्छ। यसलाई कसरी हेर्नुभयो?
होइन, त्यो पनि तुलना गरे उनलाई त
विशेष गरी अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूप्रति, नेपालप्रति हेर्ने दृष्टिकोणलाई उनले चेन्ज गर्न खोजे। अमेरिकामा समस्या बढी छ है, गाउँबाट सहरतिर छिर्ने होमलेस, नेपालमा चाहिँ छैन भन्ने किसिमको आशय थियो।
त्यो होइन, त्यो यसो गाउँबाट सहर छिर्ने पनि भन्दा पनि कस्तो भन्दाखेरि त्यहाँ त 18 वर्ष उमेर पुगिसकेपछि बाउको सम्पत्ति लिनु पाउँदैन नि त। अनि बाउको सम्पत्ति नलिए आफ्नैमा कमाउनु परेपछि त उसले के गर्ने भयो त भन्दाखेरि त आफूले कमाएर घर बनाउनु पऱ्यो, बाउको घर उसको घर हुँदैन। होमलेस त झ्याट्ट 18 वर्ष कट्ने बित्तिकै त होमलेस ऊ हुन्छ, अनि लोन लिएर के गर्नुपर्छ। तर मान्छेलाई त्यो गराउनु पनि पर्छ क्या, होमलेस गराएर होम बनाउनु लाउने गर्ने बस्ने व्यवस्था गर्नलाई मान्छे आफ्नै खुट्टामा आफै उभिन सक्नुपर्छ। विश्वका 10 जना धनीको नाम लिनुहोस्, कसैले पनि बाउको सम्पत्तिबाट धनी भएको छैन, आफैले कमाएको सम्पत्तिबाट धनी भएको छन्। त्यो एउटा पुँजीवादको त्यो एउटा नियम। तर हाम्रो यहाँको कल्चर फरक छ। दक्षिण एसियाकै उसले कुरा गरेका छन्, साउथ एसियाको कुरा गरेका छन्, उसलाई एसियाको कुरामा विश्लेषण गर्नु भनेर तोकिएकै थियो। र उसले त्यो जुन किसिमले विश्लेषण गर्यो त्यो विश्लेषणले दुई चारवटा कुराहरू तपाईँलाई के देखिन्छ भनेदेखि उनी एउटा गरिब मान्छेलाई गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा यो सबैतिर ध्यान दिइरहेका छन्। गरिबी घटाउनको लागि, होमलेस पिपुल घटाउनको लागि बसाइसराईलाई रोक्नुपर्छ भन्दैछन्। बसाइसराई रोकेर मात्रै हुँदैन, बसाइसराई रोक्नको लागि ती मान्छेलाई जहाँ जन्मेको ती उनीहरूलाई रोजगारको अवसरहरू दिलाउने गरी वातावरण सिर्जना गर्नुपर्छ भन्दैछन्। यो त एकदम महान कुरा हो नि। त्यसले गर्दा के देखिन्छ भने बालेनले केही गर्छन् कि भन्ने छ।
अमेरिकालाई, विश्वका शक्ति राष्ट्रहरूलाई पनि उनले के कुरा सिकाउन खोजे भन्दा गाउँबाट सहरमा बसाइसराई गरिराख्ने यसले समस्या निम्ताउँछ। त्यो भएर गाउँमा पनि त्यो सुविधा, फेसिलिटी, त्यो किसिमको सेवा सुविधा विकास चाहिँ गर्नुपर्छ, गाउँ गाउँलाई सहर बनाउनुपर्छ, नयाँ सहरहरू भन्ने अवधारणा जुन प्रस्तुत गरे नि विश्व मञ्चमा, यसले चाहिँ के सन्देश जान्छ नेपालप्रति हेर्ने दृष्टिकोण?
तर तपाईँ होइन त्यो यसो अमेरिकामा आफै पनि गाउँ गाउँ सहर जस्तै छ। हेर्नुहोस्, गाउँमा जुन चाहिने हो नि बिजुली, पानी, टेलिफोन अनि स्वास्थ्य सुविधा, पढ्ने सुविधा नजिकै, यी सबै कुरा गाउँमा छ। चिनमा पनि त्यस्तो व्यवस्था गरिरहेछन्। हेर्नुहोस्, तपाईँले हेर्दा के देखिन्छ भने बरु भारतमा छैन त यस्तो कुरो, सबै कुराहरू नेपालमा पनि त्यो कुरा छैन। तपाईँ अहिले हाम्रो जुन जन्मेको ठाउँमा त्यहाँ बिजुली पानी पुगेको छ अथवा टेलिफोन पुगेको छ भनेपछि हामीलाई के भने ए गाउँ पनि सहर जस्तो हुन्छ क्या। आधारभूत आवश्यकता मान्छेको जीवन निर्वाह गर्नको लागि चाहिने सूचनाको पहुँचमा हुनुपर्छ। सूचना छिटो सुन्न चाहन्छन् जनताहरू। खानेपानी चाहियो नै, बिजुली चाहियो नै, त्यसपछि स्वास्थ्य सुविधा चाहियो नै, पढ्ने ठाउँ नजिक भइदिनु पऱ्यो। यति भएपछि मान्छेलाई अनि सुरक्षा, डकैती सकैती नहुने, चोरी डकाइती नहुने, कानुनले पनि जबरजस्ती गोर्खे अधिनायकवाद नआओस्, यस्तो कुरा चाहिने भएपछि हामी के भन्छ भने नेपाली समाजवादको मोडलमा जानुपर्छ भन्दैछु म। त्यही भएर विश्वको मार्क्सवादको सिद्धान्त ल्याएर, लेनिनको सिद्धान्त ल्याएर केही हुँदैन। बालेनको सिद्धान्त कति राम्रो छ। हर्कको सिद्धान्त के छ? ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भने हर्कको सिद्धान्त अथवा बालेनजीको सिद्धान्त कि हामीले संस्कृति बचाउनु छ, त्यसैले गर्दाखेरि बसाइँ सराईलाई रोक्नको लागि गाउँघरमै अवसर सिर्जना गरौँ। जनताले चाहेकै त्यही हो। यहाँ सुकुम्बासी भएर खोलाको किनारमा बनाउने ठाउँमा बस्न कसलाई रहरै छैन।
सबैलाई आफ्नो गाउँमा आफूले उत्पादन गरेको कुरा सही मूल्यमा बिक्री भइदियो भने त गाउँमै गएर कमाउँछन्। गाउँमा जग्गा प्रतिको प्रति छ। पहिले मान्छेहरू गाउँबाट सहर पसे, बाटो खोज्दै, अवसर खोज्दै। अब बाटोहरू गाउँमा सब पहाडतिर मान्छे खोज्दै गएको छ, मान्छे नै छैन। बाटोहरू घर घर पुगेछ अहिले, तर त्यहाँ मान्छे बस्ने मान्छे नै छैन। यस्तो अवस्था भएपछि बालेनको दिमागमा केही नयाँ कुरा खेल्यो, जसले गर्दाखेरि बालेनले बसाइँ सराईलाई रोक्नलाई सबै सहरहरूमा विकासको क्रियाकलाप राम्रो गर्नुपर्छ। राजेन्द्र लिङ्गदेनले, ज्ञानेन्द्र शाहीले संसदमा बोलेको कुरा पनि त्यही ट्याक्कै हो। के भने प्रधानमन्त्री हुनलाई एउटा सांसद जितेपछि भइहाल्यो आफूले, अनि अङ्गुर मिलायो शासन गर्यो, अनि जहाँ आफू सांसद उठेछ त्यहाँ बजेट बढी हालिदियो, अरूलाई मतलबै नगर्यो। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने बल्ल त्यो राष्ट्रपतिले, त्यो प्रधानमन्त्रीले देशभरिको जनताको लागि हेर्छ अनि सबै ठाउँमा विकास छरिन्छ। यहाँ त के छ भने विकास कहाँ हुन्छ त? डडेलधुरामा हुन्छ, सुदूरपश्चिममा गयो भने, अनि यतातिर रोल्पामा हुन्छ, किनभनेदेखि त्यहाँको अर्थमन्त्री छन्। कहिले अर्को उता रुकुम पूर्व पश्चिममा होला, किन त्यहाँको अर्थमन्त्री भयो भने। अब यहाँनिर आएर चितवनमा होला अथवा गोर्खामा होला प्रचण्ड भएका कारणले। अब अहिले धनुषामा भइरहेछ, त्यो भौतिक पूर्वाधार मन्त्री भएकोले, उपप्रधानमन्त्री भएकोले। दमकमा त जहिले पनि भइरहेछ, सदाबहार भइरहेको छ, एमालेको अध्यक्ष केपी ओली भएकोले। हेर्नुहोस् है, तर अरू ठाउँमा के छ, सिनको भाँचिएको छैन। तपाईँले हेर्नुभयो भने प्रदीप गिरीले कहिले पनि मन्त्री खाएनन्, प्रदीप गिरीको जन्मस्थल बस्तीपुरको विकासै भएको छ। तर यो किन हुन्छ त भन्दाखेरि प्रदीप गिरी चाहन्थे सैद्धान्तिक आधारमा सबैले पाउन्, तर यहाँ के छ हाम्रो नेताहरू मै खाउँ मै लाउँ सुख सयल मोज मस्ती मै गरौँ भन्ने एउटा कविता छ नि।
बालेन शाहलाई कतिपयले उनी कार्यकारी पदमा छन्, उनले केही काम गर्न खोजिरहेछन्, सकारात्मक काम पनि गरिरहेछन्, तर त्यस्तो दूरदर्शी दार्शनिक एउटा विश्वलाई नै भिजन दिन सक्ने व्यक्ति चाहिँ होइनन् भनिरहेथे। तर हिजोको जुन उनको स्पिचपछि चाहिँ साँच्ची नै बौद्धिक दार्शनिक राष्ट्रिय हिरो नै रहेछन् भन्ने किसिमले व्याख्या भइरहेछ अहिले सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नुहुन्छ? उनी साँच्ची नै राष्ट्रिय हिरो नै हुन्?
हो नि। तपाईँले हेर्नुभयो भने नेपालमा घुस नखाने नेता यसो आँखा चिम्लिनुहोस्, घुस कसले खाएन होला जनप्रतिनिधि सम्झिन्छ, यसो चिम्लिनु बित्तिकै कि हर्क सम्पाङ देखिन्छ कि बालेन देखिन्छ, अरू सम्झिन्छ? दुईटाले चाहिँ खाएनन् भन्ने कुरामा हामी ग्यारेन्टी हो। अरूको म ल्याप्चे लाउन सक्दिनँ, तर यो दुईटाले खाएन भने म ल्याप्चे लगाइदिन सक्छु, किन त्यो देखिन्छ नि संस्कार बोली वचन गरेको क्रियाकलापले।
दुईटाले चाहिँ खाएन।
तर राजनीतिक पार्टीहरू जुन पनि राजनीतिक पार्टी खोलेको भएछ, के भन्नु, अन्तिमको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ न, रवि लामिछानेको सहकारीको केसले त अथवा एउटा सबैभन्दा सिनियर डिएसपीलाई एसपी नबनाएर जुनियर सबैलाई बनाइदिए, त्यसले के गर्यो त? नाटक गरेको। आइजिपीको अहिले पुरा म्याच सकिएको छैन, अब यो आइजिपी हटाएर अर्कोलाई बनाउनु खोज्दैछन्, बनाउँछु बनाउँछु भन्दैछन्। यो के हो त भन्दाखेरि सिस्टममा त उनी पनि बस्न खोजेनन्। तर सिस्टममा बस्ने मान्छे भनेको बालेन भए, तर हर्क साम्पाङ भए, तर शिक्षा मन्त्री जुन छन् सुमना श्रेष्ठ, उनी पनि सिस्टममा बस्न खोजेको छन् है। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो खराब होइन, फेरि त्यसको मियो एकजना रवि लामिछानेलाई चाहिँ अलिकति ट्रायलमा राखेको छ अहिले, हो कि होइन फेरि के, किन मैले निर्णय गर्ने कुरा होइन, यिनी निष्पक्ष पनि हुन सक्छन् अथवा यिनी दोषी पनि हुन सक्छन्। अदालतमा मुद्दा हुन्छ, अदालतले फैसला गर्छ। अदालतले दोषी थियो भने नि हेर न, मैले भनेको पाइयो भने पाइयो, अदालतले क्लिन चिट दियो भने शालिग्राम पुडासैनीमा क्लिन चिट पाएछ नि, यसमा पनि पाए, देश यस्तै छ, क्लिन चिट पाएपछि उसको विरोध गर्नु हुँदैन भन्ने कुरा म जान्छु, त्यो नै हुन्छ कुरा त। तर के छ, राष्ट्रिय स्वतन्त्र पार्टी
रवि लामिछानेको पार्टी स्थापनाको 2 वर्ष कार्यकाल हिजो बिहानै उनले स्ट्याटस हालेछन्, बौद्धिक वर्ग भनिनेहरूले रासपाको साग खस्किँदो भनेर स्ट्याटस लेख्छन्, बोल्छन् भनेर उनले असन्तुष्टि जाहेर गरिरहेछन्। यसलाई कसरी हेर्नुपर्छ?
राष्ट्रसभाको भनेकै छैन, रवि लामिछानेको चाहिँ खस्किँदो भनेको। रवि लामिछाने खस्किँदो हुन्छ किन बुद्धि पुऱ्याउनु पर्दैन। एक दिन अगाडि के भन्दै थियो, अलिक दिन 5-3 2 महिना अगाडि देखेको, मले गोपनीयताको कसम खाएको छु, त्यही भएर मैले कति कुरा भन्नु हुँदैन, म भन्दिनँ भनेर भन्यो। अस्ति फेरि के भन्यो, जीवी राई कहाँ छ, लोकेसन ट्रेस भइसक्यो भन्यो। त्यो गोपनीयता होइन, लोकेसन ट्रेस भइसक्यो त्यहाँबाट भाग भनेको हो नि त उसलाई त, ऊ भागिसक्यो अरे त्यहाँबाट। अब फेरि हेर्नुहोस्, लोकेसन ट्रेस भइसक्यो मिडियामा बोलिदिनु भन्ने मतलब के भनेदेखि त्यो कुरा उसको कानमा परोस्, न त पक्राउ पर्लास्, छिटो त्यहाँबाट भाग भनेको। गोपनीयता, गृहमन्त्रीले गोपनीयता भङ्ग गरेको आधारमा उसलाई कारवाही हुन्छ हुँदैन त? गर्छ नि त, गर्दैन नि त। थाहा पाएको कुरा सबै भन्नुहुन्छ गृहमन्त्रीले? थाहा पाएको कुरा
उनले लोकेसन ट्र्याक भएको कुरा भन्नुहुन्थेन।
कसरी भन्नु? भनेपछि भाग्दैन त्यहाँबाट। लोकेसन ट्रेस भएपछि कसरी थाहा सटक्क गएर पक्रिनु पर्ने हो कि त्यहाँबाट भाग भनेर भगाइदिएर
रवि लामिछानेको पार्टी स्थापनाको 2 वर्ष कार्यकाल जुन स्थापना दिवस पार्टी कार्यालय मनाइयो त्यहाँ सम्पूर्ण शीर्ष नेताहरू गए, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको लहरै त्यहाँ चल्यो। कसरी हेर्नुभयो? केपी शर्मा ओलीले चाहिँ घन्टी नबजाएर ताना बुन्न थाल्नुभएछ, अरू सबैले घन्टी बजाएछन्, त्यो फोटो भिडियोहरू हेर्नु पनि भयो होला, कसरी हेर्नुभयो यसलाई?
होइन केही न केही गर्नु भने त्यहाँ राखिदिएको थियो। ताना बुन्न थालेँ मैले। के भने यदि त्यो ताना बुनेको केपी ओलीको जुन ताना बुनेर एउटा लन त बनायो होला नि, त्यसको ड्रेस बनाएर केपी ओलीलाई उपहार लगाइदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले फर्स्टमा त्यहाँ, कि त्यो तानाको आफ्नो लागि चर्खा आन्दोलन गरेको थियो कसले? महात्मा गान्धीले। आफ्नो आफै लुगा बुन, विदेशीको लुगा नलगाऊ, बेलायतको लुगा नलगाऊ भनेर भनेको थियो। हाम्रो नेपालमा अल्लोको खेती हुन्छ, तान बुनेर मान्छेले कपडा बनाउँछन्। कम्तीमा त्यो तान बुनेको उसमा रवि लामिछानेको पार्टीका पहिले सुरुमा पार्टीका केन्द्रीय सदस्यले अनिवार्य नेपालमा बुनेको लुगाहरू लगाउने भनेर नियम बनाउन्। तिनीहरूले त्यो ड्रेस लगाउन थालुन्, त्यो त्यहाँ ल्याएर राखेको हो भने कहिलेसम्म त्यो गर्न सक्छन्? एक हप्ता, 10 दिन, म टाइम दिन्छु, टाइम दिनुहोस् तपाईँहरू। हामी अब हामीले लगाएको लुगा नेपाली कम्पनीको नेपाली सिपले,
रवि लामिछाने चुनावमै जाँदै गर्दा म नेपालमा बनेको कपडा मात्रै लगाउँछु, नेपाली कपडा मात्रै भनेर भनेछन् नि त।
खै त्यो सबै त्यही हो त,
उनले त्यही लगाइरहन् होला, नेपाली कपडै लगाइरहेछन् होला। देख्नु भएन उनको भिडियो फोटोहरूमा नेपाली कपडा होइन ती।
कहाँ हो नि तपाईँले हेर्नु भने त्यही त भने तपाईँले त्यो सबै मैले त्यही भएर भन्छु, त्यो तान बुनेको अब सुरु गर्नुहोस् नेपाली कपडा लगाउन। तपाईँले के गर्नुहोस्, उर्दू जारी गर्नुहोस्। तपाईँको 15 लाख भोटर्स थियो, हाम्रा भोटर्सहरूलाई, शुभचिन्तकहरूलाई यो वर्षको दसैँमा नेपालमै उत्पादन भएको जुत्ता, नेपालमै उत्पादन भएको प्यान्ट सर्ट अथवा के अरे महिला लगाउने ड्रेसहरू अथवा आमाले लगाउने ड्रेसहरू सुहाउँदो उनीहरूको जे हुन्छ त्यो ड्रेसहरू नेपालमै उत्पादन भएको लगाउँ भनेर त्यो उत्पादन गर्न बरु अर्डर दिनुहोस् अहिलेदेखि नै कम्पनीहरूलाई। अनि त्यसो भएपछि के हुन्छ भने ए रविले छनक ल्यायो है भनेर, तर अब त्यो नाटक देखाउन लगेर त्यहाँनिर त्यो तान बुनेको, त्यस्तो तान त मेरो आफन्तको घरमा लाहानमा त्यो तान साडी बन्ने, त्यो कपडा बन्ने चाहिँ नि 20वटा तान थियो त्यस तान। त्यो तान मैले सम्झेँ, त्यो तान मैले अहिले सम्झेँ त्यहाँ। त्यो देखेपछि 20वटा 2-3 वर्ष चल्यो, तर इन्डियन कपडासँग कम्पिटिसन गर्न नसकेपछि, चाइनिज कपडासँग कम्पिटिसन नगरेपछि त्यो बन्द भयो। त्यसमा खिया लाग्यो, त्यसमा ताल्चा लाग्यो, ताल्चा मात्रै लाग्यो, त्यो बनाउनलाई जुन कर्जा थियो त्यो कर्जा तिर्न नसकेर त्यो जग्गा लिलामी भयो। भनेपछि के हो त भन्दाखेरि नेपालको उत्पादन त्यतिखेरका मन्त्री प्रधानमन्त्री लगाइदिन्छु भनेर प्रचार गरेको त हुन्थ्यो त। मैले एउटा नेपालमा विवेकीकरण अभियान चलाउनुपर्छ भनेर 15वटा पोइन्टहरू राखेको छु। हेर्नुहोस्, विवेकीकरण अभियान, विवेकशील हुनु पऱ्यो नि त मान्छे त। मानव हुँ भनेपछि मानव त विवेकशील हो, प्राणी हो। विवेकशील प्राणीले के गर्छ भने सबभन्दा पहिले आफ्नो राष्ट्रियतालाई पहिले हेर्छ। राष्ट्रिय पहिचान, राष्ट्रियता भन्ने त्यो पहिचानको अन्तर्गत पर्छ। हाम्रो पहिचान के हो त, हाम्रो भाषा के हो त, हाम्रो संस्कृति के हो त, हाम्रो परम्परा के हो त, हाम्रो उत्पादन के हो त, त्यो उत्पादन खाने, त्यही लाउने, त्यसको प्रवर्धन गर्ने र एक अर्कामा यहाँ के भन्छ मान्छेहरूले, नेपालमा कसैलाई केही खोज्यो भने, पार्टीले खोज्यो भने के भन्छ अरे, के अरे युरोपमा चाहिँ विद्वान खोज्छ अरे, को छ विद्वान भनेर, तर अमेरिकामा चाहिँ विद्वान प्लस काम सक्सी भएको मान्छे खोज्छ अरे क्या, त्यस्तोलाई खोजेर लगाउँछ अरे। तर नेपालमा के गर्छ त, राजनीतिक पार्टीको सदस्य खोज्छ अरे, कुन पार्टीको जस्तो, अनि तँलाई पाउँदैन पाउँदैन भनिदिन्छ अरे। अनि त्यस्तो स्थिति भएपछि त हामी सिस्टममा छैनौँ। त्यसो भएकोले अहिले तपाईँले भन्यो नि रविभन्दा बालेन कहाँ कहाँ माथि पुगिसक्यो हाइटमा। रविलाई त त्यतिकै अब गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्, उसलाई तपाईँले सपोर्ट गरेर बोलिरहनुहुन्छ। म त के भन्छु, रविको त्यो रवैया देखेर त्यो तान बुनेको ठाउँको त्यो पहिले त्यो जुन बुनेका छन् त्यो चाहिँ पहिले एउटा कपडा बनाएर एउटा फङ्सन गरेर त्यसको पहिरन केपी बाला लगाइदिनुहोस्। नेपालमै उत्पादन नभएको पानी खाएर बाँचेका होइनन्।
अरू राजनीतिक दलका नेताहरूले सजिलै घन्टी बजाए, तर ओलीलाई चाहिँ घन्टी बजाउन आग्रह गर्दा उनले नसुन्ने गरेर तान बुन्न गए। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यसो
यो राजनीतिक स्टन्ट हो या अरूले गरेकै काम किन गर्ने भन्ने ओलीलाई त्यो हो, ओली कि फरक देखिन खोजे हो के हो?
हो होइन, म तपाईँ सुन्नुहोस् है, म त धर्मशास्त्रमा अलिकति विश्वास गर्छु।
कुनै पनि मन्दिरमा घन्टी बजाउन सुरुमा पस्ने बेलामा घन्टी बजाउनु भने त्यो शुभ हुन्छ, निक्लिने बेलामा घन्टी बजायो भने त्यो अशुभ हुन्छ। फेरि अब त्यो पस्दा पस्दै घन्टी बजाउनु लगायो अथवा मञ्चमा बसिसकेपछि निक्लिएर आएर लगायो घन्टी बजाउनु, त्यो चाहिँ हेर्नुहोस्, मैले हेरेको छैन, तपाईँले भनिदिनु पऱ्यो। अब के निक्लिएपछि गरेको त्यो अशुभ भयो फेरि। अब शास्त्र पढ्नुहोस्, घन्टी चिन्ह चिन्ह लिएपछि त घन्टीको महत्त्व बुझ्नु पऱ्यो नि त। जति पाए त्यही घन्टी बजाएर हुन्छ, जति पाए त्यही घन्टी बजाउनु भनेको त तपाईँको पनि घन्टी बजाउनु त्यो नेगेटिभ सेन्स हुन्छ त्यो। त्यसैले गर्दाखेरि जाँदाखेरि नै श्रद्धाले बजाउने त्यो एउटा हो। तर के त्यो जाँदै बजाएका थिए भन्ने कुरा मलाई शङ्का लाग्छ है। मञ्च बसेपछि त्यो लाँदाखेरि पछि बजाउनु लागेको हो भने त फेरि त्यो चाहिँ अशुभ भयो। तर त्यो अशुभ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अशुभ छैन कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेलाई गोपी क्याच गरेर त्यसभित्रको अरू कसैलाई स्वर्णिम वाग्लेहरूलाई त्यहाँको बनाएर बिस्तारै काङ्ग्रेस पनि, काङ्ग्रेसका केही मान्छेहरू गगन थापाको नेतृत्व त्यसभित्र पसेर त्यसलाई मलजल गरेर ठुलो बनाउने भनेको उनीहरूको बृहत योजना पहिलेदेखि नै हो। त्यस अन्तर्गतको स्टेप 1मा नागरिकतामा पदचयित भयो, स्टेप 2मा राजधानीमा पदचयित हुन्छ। हेर्नुहोस् है, स्टेप 3मा गएर तपाईँले हेर्नुभयो भने राजधानी र यो सहकारीको कुरामा एकपटक चाहिँ कम्तीमा चुनाव उठ्न नपाउने गरी उनलाई कारवाही हुन्छ रविलाई।
रविप्रति चाहिँ विशेष गरी विश्लेषक, पत्रकार, पुराना राजनीतिक दलका मान्छे, राजावादीहरू सबै मैमाथि खन्या छन्। कसैले राजा भुक्दैन भनेर मैमाथि खन्या छन्, कोही विश्लेषकले एकैचोटि आयो भनेर मैमाथि खन्ने छन्, मिडियाकर्मीले पनि म त्यही पेसाबाट आएर मलाई साथ दिएनन् भन्ने अभिव्यक्ति दिइरहेछन्, गुनासो पोखिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यो त तपाईँ गुनासो अनि के हाम्रो गाउँको रिक्सावाला गएर पोख्नु, जसले नीति बनाउने ठाउँमा पुगेको छ, जो गृहमन्त्री हो, जो उप प्रधानमन्त्री भएको, त्यो पदको कारणले तपाईँको गरेको, नत्र तपाईँलाई कसले पुछ्थ्यो? तपाईँ किन हामीले चर्चा गर्नु पर्थ्यो? किन तपाईँलाई तपाईँको गल्ती कमजोरीलाई औँला देखाउनु पर्थ्यो? किनभने संविधानले सरकारले गरेको गल्ती कमजोरी के अरे बोल्न पाइन्छ भने अधिकार दिएको छ, हामी बोल्दछौँ। अनि बोल्न नबोल्नु भन्ने तपाईँको त्यो डिक्टेटरसिप, तपाईँ तानाशाह हो रविजी, तपाईँ तानाशाह हो। तपाईँ त के अरे बीपी कोइरालाले भनेको सुन्नुहोस्, त्यो सिक्नुहोस्। बीपी कोइरालाले विरोधीहरू पनि हुनुपर्छ अनि मात्रै प्रजातन्त्र फस्टाउँछ भनेको छ। तपाईँ त प्रजातन्त्र फस्टाउनु मतलब रहेछ तपाईँलाई, तपाईँ त अधिनायकवाद डिक्टेटरसिप ल्याउनु खोज्नुहुन्छ अनि विरोध गरेको तपाईँलाई पस्तो रहेनछ। बीपी कोइरालाले भनेको फेरि दोहोऱ्याउँछु, उनले भनेका थिए विपक्षीहरूले सशक्त विरोध गर्यो भने बल्ल त्यो प्रजातन्त्र फस्टाउँछ, दिगो हुन्छ। विपक्षी तपाईँको विरोध गर्छ नि त। तपाईँले नाकको डाँडी भाँच्छु भने होइन, आफू चाहिँ नाकको डाँडी भाँच्नेहरूको गएर तलुवामा गएर तुमसरमा गएर नाकको डाँडी जसको भाँच्छु भन्नुभएको थियो त्यसको नाक ठुलै देख्नुभयो कि क्या हो, गएर तपाईँले गणेश भगवान् जस्तो नमस्कार गरिरहनु छ, पुजिरहनु भएको छ। गणेशभन्दा भगवान्भन्दा कम मान्नु भएको छैन नि तपाईँले अहिले तिनीहरूलाई, तपाईँको, किनभने तपाईँले आफू नो not एगान भन्ने कुरामा नारा लाउनुहुन्थ्यो, तर पटक पटक आउनेलाई प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको टेकोमा चढेर भुइँ चढेर गरेर भाषण गर्दै थियो। त्यही त तपाईँले गरेको छ।
सरकार निर्माणका लागि आवश्यक सङ्ख्या चाहिएर उनले अस्थिरता देशमा नआओस्, फेरि अर्को अस्थिरता नजन्मियोस् भनेर सरकारमा सहभागी भएको पनि त हुन सक्यो नि त।
त्यो त सुन्नु न, त्यो त्यसो भए उसले के अरे ऊ छ नि त हाम्रो मजदुर किसान पार्टीको खोइ गएको सरकार, उसलाई चिन्ता छैन होला, गफ दिएर हुन्छ।
त्यसरी हामी सकारात्मक तरिकाले बुझ्न सकिँदैन।
जुन पनि बिहामा मलाई मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति उनकोमा छैन। गृहमन्त्री चाहिन्छ उसलाई, आफू गृहमन्त्री नलिएर परराष्ट्र के अरे अर्थमन्त्रीमा स्वर्णिमा राखिदिए भइहाल्थ्यो नि त। तर मै गृहमन्त्री भइनँ भने सहकारी मलाई यिनीहरूले खाइदिन्छन्, मेरो राजधानी केसमा मलाई खाइदिन्छन् भन्ने त्रासले जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भनेर उनले त्यो गरेका हुन् भन्ने कुरा लुकेको छ। र गोइबल्स थ्योरी त कम्युनिस्टले प्रयोग गर्थ्यो भन्थे, तर कहिलेकाहीँ पूर्व पत्रकारले पनि प्रयोग गर्दो रहेछन्। भनेपछि त्यो रवि लामिछानेले पनि प्रयोग गर्दछन् भन्ने प्रमाणित भयो। तपाईँ आम पब्लिकलाई सोध्नुहोस् के भन्दै थियो, तपाईँ प्रधानमन्त्री हुने हो भने यो गृहमन्त्रीको लोभमा नफस्नुहोस् भने होइन मान्छेले। सिकारी आएगा दाना डालेगा होइन, जाल बिछाएगा दाना डालेगा भनेर त्यहाँ भोले पनि भुलेर पनि त्यसमा नफस्नु न त फस्छस् भनेर भनिरहेको छन्।
ऊ सिकारीको जालमा अथवा सिकारी भनेको सिकारी रूपी प्रचण्ड र केपी ओलीको जालमा परिसके, केपी ओली र प्रचण्डले बोकेर उसलाई हिँडिरहेको छन्, ऊ अझै पनि कराए सिकारी आएगा जाल बिछाएगा भनेर कराइरहेछन्। हामी चाहिँ हेरेर टुलु टुलु हेर बिचरा रवि, तिमी जालमा फसिसक्यौ, त्यहाँबाट निक्लिने उपाय छ त तिमी अब निक्लिन सक्दैनौ, तिमीलाई त भुमरीमा फसाइसके। तर उनीसँगै सती जाने बाध्यता छैन सुमना श्रेष्ठलाई अथवा सोभिता गौतमलाई अथवा अरू झाजीहरूलाई, अरू परियारजीहरूलाई अथवा स्वर्णिम वाग्लेलाई। त्यसमा घिउ मान्छे
कतिपयले रवि भनेकै राजसपा हो, राजसभा भनेकै रवि हो, रविलाई सिद्धाइसकेपछि राजसभा सिद्धिन्छ, त्यही भएर कङ्ग्रेसहरूको चाहिँ बढी अट्याक रविमाथि भइरहेछ भनेर भनिरहेछन्।
त्यो गलत होइन।
रवि बिना पनि राजसभाको अस्तित्व जीवित रहन्छ
किन रहने? तपाईँ संसदभित्र हेर्नुहोस् त, सुन्नुहोस् न, तपाईँ संसदभित्र हेर्नुहोस् त, एक से एक डाटाबेसमा कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू छन्।
84 पछि।
तिनीहरूको मूल्याङ्कनलाई तपाईँले नजरअन्दाज गर्न मिल्दैन। रविले झन् पार्टीलाई बदनाम गर्दैछन्। रवि हेर्नुहोस् त, अहिले सीके राउत उप प्रधानमन्त्रीको प्रस्ताव उसलाई पनि आयो नि त, तर उसले खुट्टा उठाएर नि मन्त्री गर्नलाई उठा देख्नुभयो। त्यस्तै रवि नगइदिएको भए रविको ऐटो कति हुन्थ्यो अहिले?
नेपालको राजनीतिमा नेताहरू भन्ने त्यो पद प्रतिष्ठा पैसाको पछाडि दौडिन्छन् भनिरहँदाखेरि प्रधानमन्त्री प्रचण्डले पनि प्रस्ताव गरेका र कसैका कारणले या आफै स्वयंले रवि लामिछानेले पनि सरकारमा आउनुहोस्, उप प्रधानमन्त्री या परराष्ट्र मन्त्री केही बन्नुहोस् भनेर आग्रह गरेको भन्ने कुरा सीके राउतले बीबीसी नेपाली सेवामा भने। उनी चाहिँ अझै पनि म जाम कि नजाम, म त जानुभन्दा पार्टीतिरै ध्यान दिन त खोजिरहेको भनिरहेछन्। पदको लागि मर्यादा नगर्ने नेता पनि रहेछन् नि नेपालमा त, अचम्म रहेछ नि।
त्यही भएर त्यही हाइटभन्दा त्यो सीके राउतको हाइट बढी गयो नि। त्यस रवि भने के रहेछ भन्दा नि, यो हाम्रो सङ्गठनको भोट होइन, हुइममा हावामा आएको भोट हो। बालेनले स्थापित गरिदिएको स्वतन्त्र जुन शब्दको भोट जुन लागेको थियो त्यसको ब्याज खाएको मैले हो। यो कुन बेला यो पनि फेरि बगेर फेरि अर्कोतिर जान्छ, बहन्छ, चुहेर अर्कोतिर जान्छ। अनि जो हात सो साथ गृहमन्त्री उपाधि पायो भने यतिसम्म त पुगेको इतिहास देखाउन पाइहाल्छ भनेर त्यो प्रधानमन्त्री हुने आश चाहिँ उसलाई नभएर यही यो माहौलमा गरिहाल्यो। यो भोट दिनेहरू कता जान्छ कता जान्छ, पछि फेरि मेरो त्यो कर्तुत थाहा पायो भने तिनीहरूले सहकारीको फेरि मलाई भोट नदिन सक्छन् भन्ने डर उसलाई छ। त्यही भएर उनले पद खाएका। तर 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 सुन्नु र
रविले जति बेला जे पनि हुनसक्छ भनेर गृहमन्त्री पद पाइहाल्यो खाइहालौँ भनेर उप प्रधानमन्त्री नाम लेखाइहालौँ भनेर भयो
खाइहालेको, तर सिके हो त्यो गरेको। तर सीके राउतले नलिएको किन कारण के भनेदेखि म त जनताको धरातलबाट आएको छु, मेरो भोटहरू सङ्गठित भोट हो, त्यो हुइममा आएको भोट होइन। हुइममा आएको भोट जसरी बालेनको के अरे हर उसको हाम्रो रविको जस्तो भोट मेरो होइन भनेर रवि चाहिँ यो भोट के हो के हो, रविको सङ्गठन छैन।
रवि।
तपाईँ हेर्नुभयो भने जिल्ला जिल्लामा राम्रो सङ्गठन नै बनाएन होइन। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि रविले के सोचे भनेदेखि नि, हामीलाई भोट दिने मान्छे सबै हाम्रो सङ्गठनको यो गलत हो। त्यो चाहिँ एमाले काङ्ग्रेससँग रिसाएका, माओवादीसँग रिसाएकाहरूले भोट दिएका हुन् क्या। तिनवटासँग रिसाए कहाँ हाल्ने भने लु यसमा हालिदियो भनेर भनेका हुन्। तर
डाक्टर बाबुराम भट्टराईले चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रणालीमा नगई हुँदैन नेपालमा, विशेष गरी उनको जोड त राष्ट्रपतिमै छ, त्यो नगएसम्म देश बन्दैन भनिरहेछन्। के कार्यकारी आइसकेपछि चाहिँ यो देश बन्छ?
5 वर्ष त क्लियर भयो नि। तपाईँले अहिले के भन्नु, मलाई 10 पल्ट प्रचण्डले कर्मचारीलाई फोन गरेर टेरेन अरे। कसले भने? सीके राउतले भने होइन। प्रदीप वीरले के भन्छ त, मेरो गाउँमा के अरे बिजुलीको बत्ती लानु पर्ने थियो, कतिपटक भने शेरबहादुर देउवाले कतिपल्ट फोन गरिदियो भनेको लास्टमा एकपल्ट एक वर्ष भएपछि रिस उठेर फेरि शेरबहादुरले भने क्या, शेरबहादुर ओ देउबाजी प्रधानमन्त्री भन्दाखेरि किन गर्दैन तपाईँले, फेरि के गर्नु हो, गर्दैन त भने म तुरन्तै गर्छु भन्नु अरे शेरबहादुर देउवाजीले होइन। के गर्नुहुन्छ त भन्नु सोधेको फोन गर्छु भन्नु अरे। त्यही स्थितिमा फोन गर्ने स्थितिमा, निर्देशन दिने स्थितिमा, भाषण गर्दाखेरि कुर्सीलाई भाषण सुनाउनु पर्ने स्थितिमा प्रधानमन्त्रीहरू पुगेपछि अनि त्यो त किन भन्छ भने कतिपय गइहाल्छ, हामी त 20 वर्ष हौँ, थायी कर्मचारी के भन्छ, हामी त 20 वर्ष पेन्सन आउँछ, 20-25 वर्ष उमेरले पाउँछ पाउने हो। त्यो यो प्रधानमन्त्री मन्त्री भनेको त 1 वर्ष 1 महिने, 2 वर्ष 3 महिने यस्ता खालका हुन्, यिनीहरूलाई हामीले किन टेर्नु भन्ने खालको भएकोले टेर्दैन।
प्रधानमन्त्रीकै कुरा पनि टेर्दैनन् कर्मचारीले।
टेर्दैन। कमिसन आउने भने टेर्छन् तर टेर्दैन। अथवा प्रधानमन्त्रीले पनि कति कुन कुरा राम्रो भनेको त्यो पनि हुन्छ नि त। कर्मचारीको पनि विवेक हुन्छ हेर्नुहोस्, कर्मचारीले पनि कुन कुरा अब भरे अख्तियारले बिना सिटीमा झन्झट दिन्छ भनेपछि उनीहरू किन फस्नु, कानुन चाहिँ यहाँ छैन, यहाँ कुनै पेलिदियो भने राज्य विरोधी भयो, राज्यले कसैलाई पेल्न चाह्यो भने मजाले विभिन्न कानुन लगाएर पेल्न सक्छ नेपालमा।
निजामती कर्मचारीमा अब संयन्त्र जुन छ यसमा पनि केही सुधारको खाँचो छ। जसरी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे भने पनि निजामती कर्मचारीको संयन्त्र त त्यही नै छ। विगतदेखि नै जुन हिसाबले चलिरहेछ, उनीहरू 20 वर्षसम्म चाहिँ सरुवा मात्रै हुने, उनीहरूलाई कारवाही नहुने, यो परिस्थिति छ नि, यसमा पुनर्विचार गर्नु पर्दैन।
हो, ठ्याक्कै सुन्नुहोस्, आज एउटा म्यासेज आएको छ, एक्टिभ कलेज भन्ने यहाँ रहेछ वसुन्धरातिर। त्यो कलेजको पोलिटिकल साइन्सका विद्यार्थीहरूले नेपालको निजामती प्रशासन र सरकारबिच, सरकार र निजामती प्रशासनको सम्बन्धको बारेमा अवस्था के छ भनेर एउटा गोष्ठी गर्दैछन् उनीहरूले। हेर्नुहोस्, त्यो गोष्ठी तपाईँहरू जानु होला त्यहाँनिर, किनभने तपाईँले ठ्याक्कै कुरा उठाउनुभयो। त्यसमा के छ भनेदेखि निजामती कर्मचारीहरूको कारण, निजामती प्रशासनको कारणले सरकारले चाहेर पनि कति काम गर्न सकिरहेको छैन। तर निजामती प्रशासन स्वयं पनि कहिलेकाहीँ सरकारको कुदृष्टिले को बाधना पर्ने भएको उनीहरू हतपत आफ्नो स्वेच्छाले काम गर्न सक्दैनन्। कानुन पल्टाइ पल्टाइ काम गर्नुपर्छ। कानुन एक अर्कामा बाजिएको छ, अनि बाजिएको अवस्था त्यसको व्याख्या गर्ने अधिकार कसलाई छ भने सर्वोच्च अदालत छ। अनि झन्झट लिनुभन्दा बरु सायद छोडिदियो भनेर छोडिदिन्छन्। उही कोही काहीँ अरब 2 अरब कमिसन आउने छ भने हे रिक्स लिएर पनि गरौँ भन्छन्। जहाँ कमिसन आउँदैन त्यहाँ रिक्स लिएर जाँदैन कर्मचारीले। अब यो भइसक्यो चाहिँ किन भइरहेछ भन्दाखेरि तपाईँले हेर्नुभयो भने राजनीतिक पार्टीहरूले कर्मचारीलाई फुटबल बनाए, राजनीतिक पार्टीहरू कर्मचारी पनि हाई भए, अदालतमा पनि हाई भए, पुलिस प्रशासन पनि हारी भए। यस कारणले गर्दा राजनीतिक पार्टीभन्दा स्वतन्त्र हुने गरी कर्मचारीलाई चलाउन पाइयो भने, जस्तै इन्डियामा छ त्यो, इन्डिया कर्मचारी ब्युरोलाई राजनीतिक पार्टीले हल्लाउन सक्दैन। नेपालको पनि त्यस्तो भइदियो भने राम्रो हुन्थ्यो। त्यसै नेपालमा धेरै सुधारहरू गर्न बाँकी छ हेर्नुहोस्। तर नेपालको कर्मचारीहरूभित्र पनि केही कुराहरू सवालहरूमा चाहिँ एकजुट हुन्छन् उनीहरू। राष्ट्रियताको सवालमा, सिस्टममा विदेशीहरूले हामीलाई असफल राष्ट्र नबनाओस् भन्ने सवालमा उनीहरूको चाहिँ बिचमा धेरै चिन्तन मननहरू हुन्छ। कतिपय नेताहरूले यो गर्नुपर्छ भन्दा पनि उनीहरूले अँ यो कानुन अनुसार मिल्दैन म गर्दिनँ भनेर बसिरहेको घटनाहरू पनि छन्। त्यस्ता कर्मचारीहरूलाई साह्रै टोक्नुपर्छ होइन। तर केही त के छ भने नेतासँग मिल्ने, कमिसन खाने, कमाउने, रमाउने पनि छन्।
सडकमा नि बालेनको विषयमा चर्चा र परिचर्चा छ, कसैले आन्दोलन गरेछन्, कसैले सही हो भनिरहेछन्। कबाडी व्यवसायी र बालेनको विषयमा टसल छ, सडक डिभिजन र बालेनको विषयमा टसल छ, फुटपाथ र सडक विस्तारका विषय छ। सदनमा पनि बालेनकै चर्चा छ, अन्तर्राष्ट्रिय जगतमा पनि बालेनकै चर्चा छ। अमरेश कुमार सिंहले चाहिँ बालेनको घरमा लगेर कबाड जम्मा गर्दै आयो भने यसलाई कसरी हेर्नु भयो?
अमरेश राजनीति गर्ने मान्छे भन्दा पनि अलि हुट के उटपट्याङ, अलिकति आक्रोशमा आउने खालको हुन्छ क्या। उनले त्यहाँ गरेर जम्मा गरिदियो भन्ने खोजेको चाहिँ के देख्यो भनेदेखि बोल्नेले चाहिँ अलिक सोमत भएन।
उनले त पहिला प्रचण्डकी छोरीलाई परे, पापाकी परी, यति करोड खाएको, यति करोड खाएको सबै भन्थे।
त्यही त कसलाई आर्जुलाई के भने के भने आफ्नो के प्रमाण ल्याएर दे केही प्रमाण गफ दिएर हुन्छ। म मुद्दा हालेर प्रमाण दिन्छु भने कहाँ कहिले मुद्दा कहाँ गयो त? कोहीसँग बार्गेनिङ गरेको हो कि बा यसो गर्छु उसो गर्छु भनेर। त्यसले अब तपाईँले अब अलि दिन चर्चामा गरे, मिडियाले पनि चर्चामा ल्याइदिएको हो के के नै गर्छन् भनेर, तर त्यसको प्रमाणहरू उनीसँग नभएको देखेपछि यिनले ढाँट्दा रहेछन् भन्ने कुरा आयो। चर्चामा आउने गरेको कुराहरू रहेछन्। यसो चर्चामा आउने भयो भने मन्त्री हुने पड्काउने मन्त्री पाएन, निराश भएर थन्क्यो।
बालेनको चर्चा जसरी भइरहेछ नि 2 वर्षमा जुन ग्राफ बढ्दो छ नि, अरू नयाँ दलहरूको त कतिपयको घट्दो छ भनेर तपाईँहरूले नै भन्नुभएको छ कतिपय व्यक्तिहरूको, तर उनको निरन्तर बढ्दो छ।
त्यही त राम्रो हो नि।
यो ग्राफ चाहिँ 3 वर्षसम्म अडिरह्यो भने त 84 उन्नै हुन् प्रधानमन्त्री।
होइन, प्रधानमन्त्री 84 भनेको पछि कुरा हो, 84 भन्दा अगाडि नै यहाँ के उथलपुथल हुनेवाला छ हेर्नुहोस्। सबभन्दा पहिले कुरा न्यायालयले सुरुदेखि नै उसलाई सहयोग गरेन। न्यायालयले सहयोग गरेन भन्दा पनि कागजपत्र जुटाइदिने वकिलहरूले न्यायालयलाई प्रभावित पारे। न्यायालयहरूले पनि कागज बोल्ने हो, न्यायालयले म विवेक प्रयोग गर्न मिल्दैन। न्यायाधीशहरूले त कागज दियो भने त्यही भन्नु पऱ्यो। त्यो कागज प्रक्रिया पुर्याउने क्रममा बालेनलाई अलिक धक्का लाग्यो, जसले गर्दाखेरि 2-3 पटक बालेनको विरुद्धमा, बालेन गरेको निर्णय विरुद्धमा अन्तरिम आदेश जारी गर्ने, के गर्ने के गर्ने के गर्ने गरेर दुःख दिइरहे बालेनलाई। तर यसमा म चाहिँ के अनुरोध गर्न चाहन्छु, न्यायालयले पनि विकासको कुरामा, अन्तर्राष्ट्रिय भिजनसहितको विकास गर्न खोजेको कुरामा, नेपालको काठमाडौँ भ्यालीलाई अन्तर्राष्ट्रिय स्तरको दर्जामा ल्याउन खोजेकोले काठमाडौँमा पर्यटकहरू बढीभन्दा बढी भित्राउनु पर्ने पर्यटक कबाडी हेर्न थोरै आउँछ भन्नुहोस् त, पर्यटक आउने त रमणीय ठाउँ हेर्न आउने हो नि, अनि कबाडी काहीँ पर्यटक घुम्ने ठाउँमा कबाडी राखेर हुन्छ? यस कुरामा अदालतहरूले पनि कहिलेकाहीँ विवेक, कहिलेकाहीँ न्यायिक मन भन्ने हुन्छ क्या, न्यायिक मन प्रयोग गरेर भए पनि बालेनलाई काम गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ। अब मैले भनेर हुँदैन, मैले एउटा सानो टुक्रा सुझाव दिने हो, गर्ने नगर्ने त न्यायालयका न्यायमूर्तिहरूको हो। तर न्यायमूर्तिहरूको बाध्यता मैले देखेँ, नजिकबाट देख्दा के देखिन्छ भने प्रमाणै यस्तो लगाइदिन्छन् वकिलहरूले, सत्य कुरा एउटा हुन्छ तर उसले भन्छ मेरो सत्य हो, उसले भन्छ मेरो सत्य, फरक फरक कुरा गर्छ नि त।
पतञ्जलीको विषयमा फेरि पनि विवादमा आयो माधव नेपाल, बालुवाटार र ललिता निवास प्रकरणै बिर्सिने हिसाबले यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो उनलाई कारवाही हुन्छ
अस्ति भयो त ललिता प्रकरणमा भएन नि, कहाँ हुन्छ कारवाही? पूर्व प्रधानमन्त्री भइसकेको भारतको आशीर्वाद पाएको मान्छेलाई कारवाही भएको कहीँ देखेको छैन मैले। त्यसैले
भनेपछि उनको नि कारवाही हुन्न, यो चर्चाको लागि मात्रै आएको।
होइन, त्यो त उसले खाएको पनि नहुन सक्छ क्या। उनले चाहिँ ल न अब धार्मिक मान्छे हो गरिदिउँ भनेर उनले राम्रो काम गर्छ, नेपाल आस्तिक समाजवाद भएको देश हो, गरिदिउँ भनेर गरेको, उसले एक पैसा नलिई पनि गरेको होला। मलाई लाग्छ माधव कुमार नेपालसँग पैसा पनि छैन, भ्रष्टाचार गरेको भए पनि कहिलेकाहीँ त्यो पनि पार्टीको लागि कार्यकर्तालाई गऱ्यो होला नि त, उसले आफूले सम्पत्ति जमाएर राखेको छन् भन्ने कुरा म पत्याउँदिनँ। एक पैसा विश्वास लाग्दैन मलाई, किन मैले नजिकबाट भेटेर केही कुराहरू उहाँसँग गरेको छु पहिले पहिले। आजकल पो मैले अब सत्य कुरा भन्दाखेरि उहाँलाई तितो लाग्छ, तर माधव कुमार नेपालले पैसा खाएर पैसा कमाएर राखे भन्ने कुरा त फेरि म विश्वास गर्दिनँ। जुन दाँजोमा केपी बाले अथवा प्रचण्डले अथवा अरू नेताहरूले खाएका छन् त्यो दाँजोमा हाम्रो माधव कुमार नेपालले चाहिँ खाएको छैनन्। न एउटा मिडिया चलाउन सकेका छन् खर्च दिएर, न आफ्नो साइबर सेना राख्न सकेका छन्। बिचरा एउटा मन्त्री बनाउँछन्, अलिअलि त्यहाँबाट चन्दा आउँछ, अर्को मन्त्री फर्छन्, अलिअलि चन्दा आउँछ, त्यसमा टुकुर टुकुर गरेर चलिरहेछन्। मान्छे खरब खरब अरब अरब खाइसके उन, तर त्यसमा उनले जुठो हात हालेको छैनन्। त्यस मामलामा, भ्रष्टाचारको मामलामा उनले त्यो जुन छ नि पहिले ललिता निवास प्रकरणको गरेको, त्यसमा उनले घुस खानलाई गरेको होइन, कसैले भनिदियो ल साथीभाइ गरिदिउँ भनेर उनले गरिदिएको मात्रै हो। त्यसो पनि तर के भन्छ, खायो भन्ने देखिन्छ यहाँनिर। अब त्यो चाहिँ आरोप लाग्छ, हामीलाई आरोप लगाउन सजिलो छ, तर उनको व्यक्तिगत स्वभाव र उनको घरायसी आर्थिक स्थिति हेर्ने हो भने अरूको दाँजामा उनले नगण्य मात्रामा अपवादको रूपमा मात्रै खाएका होलान्। कमल के अरे हाम्रो माधव कुमार नेपालले ह्वाम ह्वाम पेट ढाडिने गरी पेट फुट्ने गरी चाहिँ यिनले खाएका होइन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।